Okay, good afternoon everybody. आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको अकाउन्ट्स ग्रुपको accounting for financial advance financial अकाउन्टिङको चाहिँ आज फर्स्ट क्लास होइन, च्याप्टर 8देखि हामीले स्टार्ट गर्दैछौँ। Okay, accounting for non profit organization. So accounting for non profit organization भनेको के हो भनेपछि जस्तै कुनै पनि सोसल वर्कको लागि होइन, या कुनै पनि यस्तो बिजनेस जुन चाहिँ प्रफिटको लागि चलिरहेको छैन या प्रफिट कमाउनको लागि चलेको छैन, त्यस्तो अर्गनाइजेसनहरूको चाहिँ अकाउन्टिङ गरिन्छ। यसमा चाहिँ जस्तै कुनै पनि अर्गनाइजेसनको होइन, कुनै पनि अर्गनाइजेसन चाहे त्यो प्रफिटको लागि होस् चाहे त्यो नन प्रफिटको लागि होस्, सबैको अकाउन्टिङ चाहिँ गर्नै पर्ने हुन्छ। किनकि हिसाब त दिनु पर्यो होइन, कसैलाई न कसैलाई त हिसाब त दिनु पर्यो। सो त्यही भएर चाहिँ जस्तै सरकारले पनि अब हिसाब माग दिन सक्छ, सोसल एक्टिभिटिज छ भनेपछि, सोसल काम गरिरहेको छ भनेपछि यिनीहरूको कमाइ कहाँबाट हुन्छ त? यिनीहरूको कमाइ भनेको डोनेसनबाट हुन्छ, सब्सक्रिप्सनबाट हुन्छ होइन, ग्रान्टबाट हुन्छ। सो अरूले दिएको पैसाबाट चाहिँ यस्तो अर्गनाइजेसनहरू चल्ने हो। सो अरूले दिएको पैसाबाट यस्तो अर्गनाइजेसन चल्छ भने खर्च कहाँ कहाँ हुन्छ त्यो त देखाउनु पर्यो नि त, नदेखायो भने त किन दिन्छ यस्तोको लागि पैसा त होइन। सो त्यही र धेरै ठगी पनि हुन सक्छ, हो कि होइन? सो त्यही भएर कसै न कसैको लागि अकाउन्टेबल चाहिँ हुन्छ यिनीहरू। त्यही भएर प्रफिटको लागि कमाए पनि या नन प्रफिटको लागि कमाए पनि अकाउन्टिङ चाहिँ गर्नै पर्ने हुन्छ। ओके, सो जस्तै इक्जाम्पलको लागि हामीले प्रफिटको लागि कमायो भने के के बनाउँछौँ त? ट्रायल ब्यालेन्स बनाउँछौँ होइन, ट्रेडिङ अकाउन्ट बनाउँछौँ, प्रफिट एन्ड लस अकाउन्ट बनाउँछौँ, त्यसपछि ब्यालेन्स सिटहरू बनाउँछौँ। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ कतिको प्रफिट भएको छ, कतिको सेल्स भएको छ, कतिको हाम्रो सम्पत्ति छ, कतिको दायित्व छ होइन, कतिको लस भएको छ, त्यो सबै कुराहरू देखिन्छ। तर अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनमा चाहिँ हामीले के के बनाउँछौँ त? प्रफिटको लागि हामीले बनाएको होइन, सो प्रफिट हामीले निकाल्दैनौँ यसमा। ओके, किनकि हामीले प्रफिटको लागि बनाएको होइन, त्यही भएर हाम्रो कतिको प्रफिट भयो भनेर हिसाब हामीले गर्दैनौँ। हामीले चाहिँ अब यहाँ जति जति पैसा आएको छ र जहाँ जहाँ पैसा गएको छ होइन, सो त्योहरू सबैको हिसाब गर्छौँ। जस्तै इक्जाम्पलको लागि रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट गर्छौँ यसमा चाहिँ होइन। यसमा चाहिँ हामीले के के बनाउँछौँ त? रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट बनाउँछौँ, त्यसपछि चाहिँ इन्कम एन्ड एक्सपेन्डिचर अकाउन्ट बनाउँछौँ, त्यसपछि ब्यालेन्स सिट होइन। जस्तै यहाँ हेरौँ है, के के अकाउन्ट बनाउँछौँ? बुक्स अफ अकाउन्ट होइन, के के बनाउँछौँ त? एउटा हुन्छ रिसिप्ट एन्ड पेमेन्ट होइन, Receipt and payment. Receipt and payment भनेको नाममै के छ त? नाममै के छ? क्यास कहाँ कहाँबाट आयो होइन, पैसा कहाँ कहाँबाट आयो र पैसा कहाँ कहाँ खर्च भयो, यस यो हिसाब त देखाउनु पर्यो नि त, हो कि होइन? पैसा कहाँ कहाँबाट पैसा आयो, कहाँ कहाँ पैसा खर्च भयो, कति पैसा हामीसँग बाँकी छ, त्यो त देखाउनु पर्यो। अर्को हुन्छ इन्कम एन्ड एक्सपेन्डिचर होइन, इन्कम एन्ड एक्सपेन्डिचर है। इन्कम एन्ड एक्सपेन्डिचरमा यो बिजनेसको लागि अकाउन्टिङ फर नन प्रफिट अर्गनाइजेसनको लागि चाहिँ इन्कम कुन कुन सोर्सबाट गएको, जस्तै पैसा कहाँ कहाँबाट आएको छ होइन। जस्तै यो हेर्नुहोस् है, रिसिप्टबाट जति पनि पैसा आएको छ त्यो पैसा भनेको हाम्रो इन्कम हो कि के हो, लाइबिलिटी हो। पैसा जुन जुन पैसा आएको छ नि त्यो के, एक त हाम्रो इन्कम हुनसक्छ, अर्को भनेको हाम्रो लाइबिलिटी हुनसक्छ, हो कि होइन? कसैले तपाईँलाई पैसा दिएको छ भने केही काम गर्नको लागि पैसा दिएको हुनसक्छ कि त तपाईँले आफ्नो खर्च गर्नुहोस्, मनमर्जी खर्च गर्नुहोस् भनेर पैसा दिएको हुनसक्छ, हो। दुईटा तरिकाको हुन्छ होइन। कुनै पनि रिसिप्ट भएको छ भनेपछि हामीसँग कुनै पनि क्यास आएको छ, जस्तै मलाई नै कसैले पैसा दियो भनेपछि केही काम गर्नेको बापत दिएको हो कि भनेपछि कुनै काम गर्नको बापत दिएको हो भने त्यो मेरो लाइबिलिटी भयो, दायित्व भयो होइन। जस्तै इक्जाम्पलको लागि मलाई 1 लाख रुपियाँ कसैले दियो र मेरो लागि ल्यापटप किनिदिनुहोस् भनेर भन्यो। अब त्यो 1 लाख रुपियाँ मैले आफैले खर्च गरेर त हुँदैन, त्यो मेरो इन्कम त भएन होइन। तर अर्को 1 लाख रुपियाँ फेरि अर्कोले दियो र उसले भन्यो कि ल यो तपाईँको अब जे मन छ त्यो खर्च गर्नुहोस्, आफ्नो हेर्नुहोस् होइन, 1 लाखको भनेर, त्यो मेरो इन्कम भयो, म आफ्नो अनुसार खर्च गर्न सक्छु। कुरा बुझ्नुभयो? सो रिसिप्ट भनेको जहाँ जहाँबाट पनि पैसा आउन सक्छ, त्यो एक त हाम्रो इन्कम हुनसक्छ, अर्को भनेको हाम्रो इन्कम छैन भने दायित्व हुनसक्छ। ओके, कुनै सीमित कामको लागि दिएको छ भनेपछि त्यो दायित्व भयो होइन, किनकि त्यो काम गर्नै पर्यो तपाईँले होइन। तर अर्को कुनै सीमित कामको लागि तपाईँ आफ्नो अनुसार खर्च गर्नुहोस् भनेपछि त्यो हाम्रो रिसिप्ट भयो है। अर्को कुरा भनेको पेमेन्ट। पेमेन्ट कहाँ कहाँ हुनसक्छ त? पेमेन्ट जहाँ जहाँ हुनसक्छ, जस्तै कुनै पनि अब सम्पत्ति किन्नको लागि हामीले पेमेन्ट गर्न सक्छौँ, हो कि होइन? जस्तै कुनै ल्यान्ड एन्ड बिल्डिङ किन्नु छ, त्यसको लागि हामीले पेमेन्ट गर्यो भने त्यो हाम्रो खर्च भएन, हामीले सम्पत्ति किन्नको लागि पेमेन्ट गरेको होइन, त्यो हाम्रो पैसा त गयो तर सम्पत्ति आयो त्यतिको। ओके, सो त्यो भनेको हाम्रो एसेट्स भयो होइन। यो पेमेन्टमा के के हुन्छ त? पेमेन्ट भनेको एक त एसेट्स हुनसक्छ, अर्को भनेको हाम्रो एक्सपेन्डिचर हुनसक्छ। कुरा बुझ्नुभयो? जस्तै कुनै पनि स्टाफलाई हामीले स्यालेरी दिएको छौँ, त्यो पनि पेमेन्ट भयो त। त्यसले पेमेन्ट गरेपछि केही सम्पत्ति हाम्रो आएको छ त? केही सम्पत्ति आएको छ? स्टाफलाई स्यालेरी तपाईँले दिनुभयो भने के केही सम्पत्ति आएको छ? आएको त छैन, होइन? सो त्यो भनेको हाम्रो एक्सपेन्डिचर भयो। स्टाफले काम गर्यो, त्यसको लागि पेमेन्ट गरेको, त्यो हाम्रो एक्सपेन्डिचर भयो। तर अर्को कुरा भनेको कुनै पनि ल्यान्ड एन्ड बिल्डिङ किन्नको लागि तपाईँले पेमेन्ट गर्नुभएको छ, पैसा तिर्नु भएको छ, त्यहाँहरू त सम्पत्ति आएको छ। सो त्यही भएर पेमेन्ट भनेको के के हुनसक्छ त? एउटा एक्सपेन्डिचर हुनसक्छ, अर्को भनेको तपाईँको एसेट्स हुनसक्छ, होइन? म यहाँ तपाईँलाई डिफरेन्स यहाँ लेखिदिन्छु, होइन? सो रिसिप्ट है, रिसिप्ट हाम्रो के के हुनसक्छ? रिसिप्ट हाम्रो के के हुनसक्छ ल भन्नुहोस्, के के हुनसक्छ हाम्रो रिसिप्ट? रिसिप्ट भनेको क्यास, क्यास आयो भने हाम्रो के के हुनसक्छ? त्यो के के हुनसक्छ? कमन, रिसिप्ट आयो भने के के हुनसक्छ? एउटा त इन्कम हुनसक्छ, यस, एउटा त इन्कम, और के हुनसक्छ? लाइबिलिटी हुनसक्छ, होइन? लाइबिलिटी है। अर्को भनेको है रिसिप्ट साइडमा लाइबिलिटी, अर्को भनेको हाम्रो एक्सपेन्डिचर छ, एक्सपेन्डिचर छ। एक्सपेन्डिचर भनेको हाम्रो के के हुनसक्छ त? जस्तो एक्सपेन्डिचर क्यासमै गरेको छ या जेसुकैमा गरेको छ भनेपछि यो हाम्रो के के हुनसक्छ एक्सपेन्डिचरमा? यो हाम्रो एक त एक्सपेन्सेस हुनसक्छ, होइन? यस, ए सरी, यो पेमेन्ट, सरी एक्सपेन्डिचर होइन, पेमेन्ट, पेमेन्ट, यो पेमेन्ट, पेमेन्ट भनेको हाम्रो के के हुनसक्छ? पेमेन्ट अफ क्यास, यहाँ हाम्रो एक्सपेन्डिचर हुनसक्छ और एसेट्स हुनसक्छ। यति कुरा बुझ्नुभयो? यस, यति कुरा बुझ्नुभयो। यो कि त हाम्रो एक्सपेन्डिचर हुनसक्छ कि त हाम्रो एसेट्सको लागि पेमेन्ट गरेको हुनसक्छ। ओके, अब अगाडि हेरौँ है, कस्तो रिसिप्टहरू हाम्रो इन्कम एन्ड एक्सपेन्डिचरमा जान्छ, होइन? कस्तो पेमेन्टहरू हाम्रो इन्कम एक्सपेन्डिचरमा जान्छ, होइन? सो त्यो कुराहरू हामीले हेर्नेछौँ र कस्तो कुरा भनेको ब्यालेन्स सिटमा जान सक्छ। ओके, सो त्यो कुराहरू हामीले हेर्नेछौँ। यसमा चाहिँ हामीलाई बनाउन कति बेला के भन्छ भनेपछि income expenditure, receipt and payment तपाईँलाई दिएको हुन्छ र तपाईँले इन्कम एक्सपेन्डिचर बनाउनुहोस् भनेर भन्छ, इन्कम एक्सपेन्डिचर र ब्यालेन्स सिट पनि बनाउनुहोस् भनेर भन्छ। त्यस्तो कुराहरू हामीले भनेको हुन्छ र एकदम इजी छ, हामीले एकदम प्र्याक्टिकल वेमा हेर्छौँ। ओके, म तपाईँलाई केही कुराहरू बताउँछु के के ट्रान्जेक्सनहरू यसमा हुनसक्छ, ओके, र त्यो ट्रान्जेक्सनहरूको पोस्टिङ कहाँ कहाँ हुनसक्छ भनेर त्यो एकदम लजिकली बताउँछु तपाईँलाई, होइन? सो त्यो कुरा चाहिँ एकदम ध्यान दिएर सुन्नु होला है। ओके, सो यहाँ हेर्नुहोस् है, अब कसैले पहिला यो नन प्रफिट अर्गनाइजेसनको गर्नुभएको छ? कसैले पनि, कसैले नन प्रफिट अर्गनाइजेसनको गर्नुभएको छ अहिलेसम्म? कसैले पनि बिजनेस यो अकाउन्टिङ नन प्रफिट अर्गनाइजेसनको अकाउन्टिङ गर्नुभएको छ? एनीबडी? एनीबडी गर्नुभएको छ नन प्रफिट अर्गनाइजेसनको? छैन, अहिलेसम्म गर्नुभएको छैन, छैन। ओके, सो यसबाट तपाईँहरूले यसो अनुमान लगाउनुहोस् के के त्यो इन्कम भनेको कहाँ कहाँबाट कुन कुन सोर्सबाट आउन सक्छ? इन्कम भनेको कुन कुन सोर्सबाट आउन सक्छ? यो नन प्रफिट अर्गनाइजेसनमा इन्कम भनेको कुन कुन सोर्सबाट आउन सक्छ? किनकि यसले प्रफिटको लागि त कमाएको होइन, होइन? सो जसले यो खोलेको छ त्यसले त आफैले त पैसा तिरेर समाजसेवा त गर्दैन होला, होइन? पक्कै अरूले दिएको पैसाबाट समाजसेवा गर्छ होला, आफ्नो पैसाबाट धेरैले समाजसेवा गर्दैन, होइन? ओके, प्र्याक्टिकली बुझ्दाखेरि चाहिँ होइन, जस्तै मैले नन प्रफिट अर्गनाइजेसन खोलेको छु भने, होइन, इक्जाम्पलको लागि मैले आफैले पैसा तिरेर सबैको समाजसेवा गरिरहेको छु भनेर त्यस्तो धेरै कम मान्छेहरू हुन्छ, धेरै कम मान्छे, होइन? जस्तै मलाई नै केही पैसा अब बढी भइरहेको छ, मैले अब ल यो समाजसेवाको लागि गरिदिनु पर्यो भनेर त्यस्तो एउटा अर्गनाइजेसन खोल्छु र तिनीहरूलाई मैले डोनेसन दिन्छु। ओके, तिनीहरूलाई मैले डोनेसन दिन्छु र जे जे बापत पनि, होइन? सो ल तपाईँले चाहिँ यो समाजसेवा गरिराख्नु भएको छ, यति पैसा चाहिँ हाम्रो तर्फबाट खर्च गरिदिनुहोस् भनेर। ओके, यस्तो कुराहरू हुन्छ। सो के के यो इन्कम नन यो accounting for non profit organization या नन प्रफिट अर्गनाइजेसनको इन्कमहरू कहाँ कहाँ कुन कुन सोर्सबाट आउँछ, सबैजना यतातिर ध्यान दिनुहोस् है। र एकदम प्र्याक्टिकल कुराहरू छ है। इन्कम भनेको कुन कुन सोर्सबाट आउन सक्छ? एउटा हुन्छ सब्सक्रिप्सन। सब्सक्रिप्सन भनेको थाहा छ कसैले? इन्कमको सोर्सहरू, इन्कमको सोर्स सब्सक्रिप्सन भनेको थाहा छ? छैन? ओके, सब्सक्रिप्सन भनेको चन्दा, चन्दा।
होइन? चन्दा जस्तै कुनै पनि थाहा छ, ओके, के चन्दा मैले भनि नै सकेँ। यहाँ हेर्नुहोस्, जस्तै कुनै पनि मन्दिर बनाइरहेको छ होइन, या कुनै पनि जस्तै कतै अर्थक्वेक आयो, तिनीहरूको लागि यदि योगदान दिनु छ भनेपछि मान्छेहरूले चन्दा दिन्छ, हो कि होइन? चन्दा दिन्छ सबैले, या कि त चन्दा उठाउँछ, धेरैले चन्दा उठाउँछ र त्यही एकजनाले गएर चाहिँ एकदम पैसाको खर्च गर्छ। ओके, सो त्यस्तोलाई भन्छ सब्सक्रिप्सन है। सो यो एउटा इन्कमको सोर्स भयो सब्सक्रिप्सन। सब्सक्रिप्सन है। सब्सक्रिप्सन भनेको यो नन प्रफिट अर्गनाइजेसनको लागि के हो त? जर्नल इन्ट्री त सबैलाई आउँछ। जस्तै नन प्रफिट अर्गनाइजेसनलाई सब्सक्रिप्सन भएर केही पैसा आएको छ भनेपछि चाहिँ यिनीहरूले जर्नल इन्ट्री कसरी गर्नुपर्छ? क्यास आयो, cash account debit to subscription account गर्नुपर्ने हुन्छ। जर्नल इन्ट्री त सबैलाई आउँछ होला होइन? What comes in debit, what goes out credit, यो त सबैलाई थाहा होला। All income and expenses are, come on everybody, all income and expenses are debit, all income and losses are debit होइन? र अल एक्सपेन्सेस एन्ड के अरे अर्को रुल के थियो? अल एक्सपेन्सेस एन्ड लाइबिलिटी होइन, यो भनेको क्रेडिट, यस है। सो यहाँ हेर्नुहोस् है, जस्तै सब्सक्रिप्सनबाट पेमेन्ट आयो भने चाहिँ के यिनीहरूले रेकर्ड गर्नुपर्छ? Cash account debit to subscription account होइन? What comes in, भित्र के आयो? क्यास आयो र सब्सक्रिप्सन अकाउन्ट गयो होइन? सब्सक्रिप्सन अकाउन्ट यो भनेको डेबिट भयो। अब यहाँ हेर्नुहोस् है, क्यास आएपछि यिनीहरूले त क्यासको रेकर्ड गर्नु पर्यो होइन? सो त्यही भएर रिसिप्ट एन्ड पेमेन्टमा यो कुन साइडमा जान्छ होला त? क्यास, जस्तै इक्जाम्पलको लागि 2000 क्यास आएको छ मानौँ न, 2000 क्यास आएको छ होइन? सो यो रिसिप्ट एन्ड पेमेन्टमा कुन साइडमा जान्छ होला? रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट जानु पर्यो होइन? इन्कम एक्सपेन्डिचर बनाइरहेको छ भने त त्यसको लागि त पहिला खर्च इन्कम कहाँ कहाँबाट आएको छ, पेमेन्ट कहाँ कहाँ गर्नु भएको छ त्यो त चाहियो नि त। सो त्यहाँबाट इन्कम कुन हो, एक्सपेन्डिचर कुन हो, त्यहाँबाट छान्नुपर्ने हुन्छ होइन? सो पेमेन्टबाट जति पनि हुन्छ त्यो कि त एक्सपेन्डिचरमा जान्छ, त्यो कि त एसेट्समा जान्छ। किन जान्छ त्यो अघि हामीले डिस्कसन गरिसक्यौँ। रिसिप्ट भनेको कि त इन्कममा जान्छ कि त लाइबिलिटीमा जान्छ होइन? सो त्यही भएर cash account debit to subscription account आयो भने यो क्यास भनेको हाम्रो लागि इन्कम हो, क्यासभित्र आएको छ, सो त्यो भनेको इन्कम हो। सब्सक्रिप्सनमा यदि कसैले चन्दा दिएको छ भने, कसैले स्पेसिफिक पर्पजको लागि चन्दा दिएको न, ल तपाईँहरूले आफ्नो सोसल अर्गनाइज गर्नुहोस् भनेर होइन, सोसल कामहरू गर्नुहोस्, त्यसको लागि मैले यति चन्दा दिइरहेको छु भनेर। सो त्यही भएर यो सब्सक्रिप्सन भनेको कहाँ जान्छ त? कहाँ जान्छ? इन्कममा जान्छ। ओके, इन्कम एन्ड एक्सपेन्डिचरको सरी रिसिप्ट एन्ड पेमेन्टको पहिला रिसिप्ट साइडमा जान्छ, त्यसपछि रिसिप्टबाट चाहिँ इन्कममा जान्छ है। जस्तै यहाँ हेर्नुहोस् है, यहाँ जस्तै म पछि देखाइदिउँला होइन रिसिप्ट एन्ड पेमेन्ट, त्यो तपाईँहरूले दिएकै हुन्छ, नत्र यहाँ गरिहालौँ न एउटा पेज थपेर होइन। यहाँ हेर्नुहोस् है, जस्तै रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट है। सो रिसिप्ट एन्ड पेमेन्ट एकाउन्टमा एउटा रिसिप्ट हुन्छ, अर्को हुन्छ पेमेन्ट। जहाँबाट रिसिभ भएको छ त्यो रिसिप्ट साइडमा र जहाँ जहाँ पेमेन्ट गरेको छ त्यो पेमेन्ट साइडमा होइन। सो रिसिप्ट, अर्को पेमेन्ट, यो अमाउन्ट भयो, यता पनि अमाउन्ट भयो। सो यहाँ हेर्नुहोस् है, हामीले यसलाई लेजर अकाउन्टमा ट्रान्सफर गर्यो भने के हुन्छ? क्यास एकाउन्ट भनेको जेनरली यस लाइक डोनेसन होइन, डोनेसन छुट्टै हुन्छ होइन, सब्सक्रिप्सन छुट्टै हुन्छ, डोनेसन छुट्टै हुन्छ। ओके, सब्सक्रिप्सन भनेको चन्दा, यस एउटा सानो डोनेसन जस्तै भयो होइन, यस त्योभन्दा पनि भयो, तर सानो डोनेसन होइन। सब्सक्रिप्सन भनेको चन्दा उठाउने, डोनेसन भनेको हल्का ह्युज अमाउन्टमा दिएको हुन्छ, हल्का बढी अमाउन्टमा दिएको हुन्छ, त्यस्तै हुन्छ। यसो बेसिक वेमा जेनरल वेमा सोच्दाखेरि उस्तै उस्तै हो होइन, तर छुट्टै नाम वाइज चाहिँ अब अमाउन्ट वाइज चाहिँ तिनीहरूको फरक फरक हुन्छ होइन। ओके, र यहाँ हेर्नुहोस्, सब्सक्रिप्सनबाट यदि क्यास उठाएको छ भनेपछि यिनीहरूले यो रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट भनेको क्यास एकाउन्ट जस्तै हो है। सो त्यही भएर यसमा चाहिँ के रेकर्ड गर्नुपर्ने हुन्छ? क्यास एकाउन्ट भनेको कहाँबाट आएको छ त? टु सब्सक्रिप्सनबाट आएको छ। सो त्यही भएर यहाँ सबसे सुरुमा आउँछ टु ब्यालेन्स बिडी होइन, पहिला कुनै छ कि छैन है। त्यसपछि सब्सक्रिप्सनबाट पेमेन्ट आएको छ, सो टु सब्सक्रिप्सन भइहाल्छ है। यहाँ तपाईँलाई रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट दिएको हुन्छ है, सब्सक्रिप्सन एकाउन्ट। म तपाईँहरूलाई लजिक देखाउँदैछु होइन। सो यहाँ हेर्नुहोस्, क्यासबाट आएको छ, यो सब्सक्रिप्सन भनेको के भइहाल्यो त? कति आएको छ त क्यासमा? 2000 आएको छ है। सो त्यही भएर 2000 भइहाल्छ। ओके है, र अर्को कुरा भनेको सब्सक्रिप्सनबाट एउटा पैसा आयो। अर्को के केबाट आउन सक्छ सबैजनाले भन्नुहोस्। यस, सब्सक्रिप्सनबाट त एउटा चन्दाबाट एउटा पैसा आयो। अर्को केबाट आउन सक्छ? एउटा हुन्छ इन्ट्रान्स फी, एडमिसन फी, होइन? एडमिसन फी हुनसक्छ। जस्तै तपाईँले कुनै सोसल अर्गनाइजेसन एउटा क्लब छ भनेपछि त्यो सोसल पर्पजको लागि यो क्लब भनेको त्यो क्लबमा तपाईँले रेगुलरली जानको लागि एउटा एडमिसन फी चाहिन्छ, या त्यो क्लबको मेम्बर बन्नको लागि तपाईँलाई एडमिसन फी चाहिन्छ या इन्ट्रान्स फी चाहिन्छ। ओके, सो त्यही भएर एउटा इन्ट्रान्स फी, एडमिसन फीहरू हुनसक्छ। त्यो पनि त्यो सोसल अर्गनाइजेसनको लागि इन्कम नै हुन्छ, नन प्रफिट अर्गनाइजेसनको लागि। Okay, so admission fee, यो इन्ट्रान्स फी पनि हुनसक्छ, होइन? सो यो भनेको यहाँबाट पनि क्यास आउँछ। So cash account debit to admission fee भनौँ न, एडमिसन फी है। ओके, जस्तै यहाँबाट मानौ 5000 आयो है, 5000 आयो भनेपछि यो डेबिट होइन, यो क्रेडिट भइहाल्छ तल क्रेडिट। सो यहाँ हेर्नुहोस् है, सो यहाँ जसरी हामीले सब्सक्रिप्सनको गरेको थियौँ त्यसरी नै टु इन्ट्रान्स फी पनि भइहाल्छ है, या टु एडमिसनको फी, किनकि आएको हो त्यति क्यास भनेको होइन 5000। सो त्यही भएर यो रिसिप्ट साइडमा आइहाल्छ। ओके, त्यसपछि अर्को कुरा भनेको अर्को कहाँबाट आउन सक्छ? डोनेसन। यस, डोनेसन सही भन्नुभयो होइन अघि चाहिँ। सो एउटा डोनेसन, यो पनि सोसल अर्गनाइजेसनको लागि इन्कम नै हो होइन। सो डोनेसनबाट पनि आयो भने के आउँछ त? Cash account debit to donation होइन, जर्नल इन्ट्री त टु डोनेसन, क्यास आएको छ, डोनेसनको नाममा आएको छ। सो कति मानव इक्जाम्पलको लागि 7000 डोनेसन आएको छ इक्जाम्पलको लागि होइन। सो यो पनि रिसिप्ट साइडमा आइहाल्छ। केबाट आयो त यो क्यास भनेको? टु डोनेसन, डोनेसनको नामबाट आयो होइन, डोनेसन एकाउन्ट कति 7000। ओके, सो यो कुराहरू छ। अर्को भनेको तपाईँको लेगेसी फी पनि हुनसक्छ। लेगेसी भनेको चाहिँ तपाईँले चाहिँ जस्तै इक्जाम्पलको लागि जिउँदो मान्छेले होइन, जस्तै अब इक्जाम्पलको लागि फिल्महरूमा हामीले हेर्छौँ होइन, म मरिसकेपछि मेरो यति प्रपर्टी चाहिँ तपाईँले यो हस्पिटललाई डोनेट गरिदिनु पर्यो या हस्पिटलको नाममा गइदिनु पर्यो। म मरिसकेपछि, म जिउँदो छु भने त्यो मलाई नै चाहिन्छ, मरिसक्यो भने त मलाई के पैसाको के काम होइन। सो त्यही भएर म मरिसकेपछि लयरहरूलाई पहिले नै लेखाएर चाहिँ मेरो यति प्रपर्टी चाहिँ उसको नाममा गरिदिनुहोस् भनेर चाहिँ होइन, उसको नाममा, त्यसपछि अब कुनै सोसल अर्गनाइजेसनको नाममा होइन, त्यो नन प्रफिट अर्गनाइजेसनको नाममा पनि तिनीहरूले ट्रान्सफर गर्छ। त्यस्तोबाट कुनै सम्पत्ति आएको छ भने त्यसलाई भन्छ लेगेसी फिस। ओके, लेगेसी भन्छ त्यसलाई, लेगेसी। सो त्यहाँबाट पनि अब लेगेसी भनेको यदि सानो अमाउन्टमा आएको छ भने त्यो तपाईँको अब इन्कम नै भइहाल्यो होइन, नत्र त्यो चाहिँ क्यापिटलमा जोडिन्छ। ओके, सो लेगेसिजहरू भनेको चाहिँ क्यापिटलमा जोडिन्छ है। जस्तै cash account debit to legacy, किनकि यो कहिले काहीँ आउने हो, धेरै जसो टाइममा आउने होइन। सो त्यही भएर कसैले पनि लेगेसीद्वारा प्रपर्टीहरू या त्यो एक त ह्युज अमाउन्टमा आउँछ लेगेसिजहरू होइन, सानो अमाउन्टमा त किन कसैले दिन्थ्यो, अलिक हुन्छ ठिक्क ठाक्कको अमाउन्ट हुन्छ र त्यसपछि त्यो धेरै जसो चाहिँ आउने होइन, यो रेगुलर बेसिसमा आउने, कहिलेका आउने आउने, त्यही भएर त्यो क्यापिटलमा जोडिन्छ। ओके, कसैले सानो अमाउन्टमा आयो भने इन्कममा पनि जोडिदिन्छ र ठुलो अमाउन्टमा आयो भने क्यापिटलमा जोडिदिन्छ होइन, तर धेरै जसो चाहिँ क्यापिटलमै जोडेको देखिन्छ। ओके, सो लेगेसी है, र यो लेगेसी आयो भने यो भनेको हाम्रो क्यापिटलमा जोडिन्छ। ओके, लाइबिलिटी साइडमा क्यापिटलमा है। ओके है, त्यसपछि अर्को कुरा भनेको के केबाट आउन, ग्रान्टबाट आउन सक्छ होइन। सो 5 नम्बर ग्रान्टबाट आउन सक्छ। ग्रान्ट भनेको कस्तो हो भनेपछि हेल्पको लागि कसैलाई दिएको पैसा होइन, छुट्टै छुट्टै सबै हेर्दाखेरि चाहिँ कमन जस्तै छ तर सबै छुट्टै छुट्टै हुन्छ है। सो ग्रान्ट जस्तो भनेको गभर्मेन्टले कुनै पनि अर्गनाइजेसनलाई ल गभर्मेन्टको तर्फबाट यति ग्रान्ट पायो भनेर चाहिँ होइन, यदि स्पेसिफिक छ भने त्यो लाइबिलिटी भइहाल्यो। यो डोनेसनमा पनि है, डोनेसनमा यदि स्पेसिफिक छ भने है त्यो लाइबिलिटी भइहाल्छ, स्पेसिफिकवाला है यो लाइबिलिटी भइहाल्छ, तर जेनरल छ भनेपछि त्यो इन्कम भइहाल्छ। र त्यस्तै गरेर ग्रान्टमा पनि स्पेसिफिक छ भने त्यो लाइबिलिटी भइहाल्छ, तर यदि स्पेसिफिक छैन, यतिकै सरकारले योगदान दिएको छ भनेपछि त्यो भनेको इन्कम भइहाल्छ। ओके, सो यसमा पनि cash account debit to grant होइन, जर्नल इन्ट्री तपाईँलाई सोध्दैन, म तपाईँलाई बुझाउनको लागि मात्र भनेको है। सो टु ग्रान्ट किनकि बुझ्नको लागि जरुरी हुन्छ यो है। सो यो भनेको तपाईँको स्पेसिफिक छ भने लाइबिलिटी भइहाल्यो है।
सरकारले भन्छ नि ल यो कामको लागि तपाईँलाई यति पैसा योगदान गरिएको छ भनेर, सो त्यो भनेको लाइबिलिटी भइहाल्यो होइन, त्यो काम गर्नै पर्यो। तर अर्को यदि यतिकै ग्रान्ट दिएको छ भने त्यो तपाईँको इन्कम भइहाल्छ होइन। स्पेसिफिक भनेको करेन्ट लाइबिलिटी होइन, र अर्को भनेको जेनरल छ भनेपछि तपाईँको इन्कम भइहाल्छ है। ओके, सो ओके, र अर्को कुरा भनेको फन्ड्सहरू भयो होइन। जस्तै फन्ड्स भनेको कुनै पनि एउटा स्पेसिफिक कामको लागि हामीले पैसा कलेक्ट गरिरहेको, जति पनि पैसा आएको छ यो फन्डको लागि हामीले यति पैसाको चन्दा जस्तै हो त्यो पनि, ओके, चन्दा जस्तै हो सर, तर हामीले छुट्टै एउटा फन्ड बनाएर चाहिँ ल यो फन्डको लागि चाहिँ हामीले यति पैसा कलेक्ट गर्दैछौँ, यति यति दिनुहोस् भनेर चाहिँ, सो त्यसको लागि चाहिँ हाम्रो त्यो भनेको लाइबिलिटी भइहाल्छ, किनकि स्पेसिफिक कामको लागि हामीले गरेको हुन्छौँ फन्ड्सहरू है। सो अहिले क्वेसनमा हेरिहाल्नुहुन्छ, कुनै क्वेसनमा आउँछ कुनै आउँदैन, म तपाईँलाई एकमुष्टै एकैचोटि बताइदिएको होइन, पछि अब आयो भने पनि तपाईँलाई फरक पर्दैन होइन, बुझिहाल्नुहुन्छ। सो फन्ड्स भनेको cash account debit to funds होइन, यो भनेको जेनरली स्पेसिफिक हुन्छ है। सो यो भनेको लाइबिलिटी साइडमा गइहाल्छ। ओके, र अर्को भनेको कुनै पनि सन्ड्री रिसिप्ट छ सानो सानो अमाउन्टमा होइन, कुनै पनि कुराहरू सेल गरिएको छ, सो त्योहरू भनेको अहिले हामीले क्वेसनसँगै गरिहाल्छौँ। ओके, जेनरली त्यो इन्कमहरू हुन्छ, यदि सानो अमाउन्टमा केही बेचेको छ, कसैले हामीलाई केही उधारो पैसाहरू दिएको छ होइन, सो त्यो भनेको हाम्रो इन्कम भइहाल्छ, किनकि त्यो सानो सानो अमाउन्टहरूमा हुन्छ। ओके, सो यहाँ हेर्नुहोस् है, हामीले अब यो रिसिप्ट एन्ड पेमेन्ट त गऱ्यौँ होइन, अब यो रिसिप्ट एन्ड पेमेन्ट गरिसकेपछि यो हाम्रो यसै गरी इन्कम एन्ड एक्सपेन्डिचर हुन्छ। यस्तै गरी हामीले इन्कम एन्ड एक्सपेन्डिचर पनि बनाउँछौँ है। सो एक्सपेन्डिचर भनेको हाम्रो एक्सपेन्डिचर यता इन्कम होइन, र यो माथि जति पनि छ होइन यो सबै यतातिर आइहाल्छ कि है। सो इन्कमबाट के सब्सक्रिप्सनबाट इन्कम पाएको छ हो कि होइन, सब्सक्रिप्सनबाट इन्कम पाएको छ भने त्यो बाई सब्सक्रिप्सन भइहाल्छ होइन, बाई सब्सक्रिप्सन है। ओके, कति छ, 2000 छ इक्जाम्पलको लागि, र टु यता टु एडमिसन फी छ, सो यता बाई एडमिसन भइहाल्छ होइन, यो भनेको इन्कम भइहाल्छ होइन। सो 5000 यो सबै यतातिर सिफ्ट हुन्छ कि, किनकि जुन पैसा आएको छ त्यो त हाम्रो कि इन्कम हुनु पर्यो कि करेन्ट लाइबिलिटी हुनु पर्यो होइन, कि लाइबिलिटी हुनु पर्यो होइन। सो त्यही भएर त्यो पैसाहरू भनेको कि त इन्कम भइहाल्छ, यो जति पनि पैसा आएको छ यो इन्कम भयो, यो डोनेसन भनेको पनि पछि यता इन्कम भइहाल्छ। यदि स्पेसिफिक पर्पजको लागि छ भने त्यो हाम्रो लाइबिलिटी भइहाल्यो, दायित्व भइहाल्यो, तर हाम्रो कुनै जेनरल पर्पजको लागि छ भने त्यो इन्कम भइहाल्छ। र एक्सपेन्डिचरको लागि यो पेमेन्टको लागि मैले किन लेखिनँ भनेपछि पेमेन्टको लागि तपाईँलाई बुझाउनु पर्दैन, किनकि जेनरल कम्पनीमा जस्तो पेमेन्ट हुन्छ एक्सपेन्डिचर हुन्छ त्यसैको लागि हो। पेमेन्ट साइडमा कुनै गरेको छ भने त्यो कुतै कि त हाम्रो यता एक्सपेन्डिचर भइहाल्छ, त्यो कि त हाम्रो सम्पत्ति भइहाल्छ। ओके, कि त एक्सपेन्डिचर भइहाल्छ कि त सम्पत्ति भइहाल्छ, कतै पेमेन्ट गरेको छ भने त्यो अघि नै गरेको कुराहरू जस्तो हो। ओके, सो एकदम इजी छ यो च्याप्टर भनेको होइन, एकदम मजाले। सो तपाईँहरूले चाहिँ यो क्वेसन हेर्नुहोस् होइन, र यो क्वेसन हामीले गरौँ। र एउटा कुरा चाहिँ के बुझ्नुहोस् भनेपछि होइन, म तपाईँहरूलाई यो क्वेसन गराउँदै अहिले बुझाउँछु, सबैजनाले यो क्वेसन पढ्नुहोस्, एकदम रमाइलो च्याप्टर छ, एकदम सजिलो च्याप्टर छ है, तपाईँलाई गाह्रो केही पनि हुँदैन यो च्याप्टर है। सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, त्यसपछि गर्छु। क्वेसन सक्यो भने चाहिँ भन्नु होला है। कन्सेप्टहरू भनेको यति हो होइन, यति कुरा बुझ्यो भने चाहिँ मजाले गर्न सकिन्छ। क्वेसन सक्यो भने चाहिँ भन्नुहोस् है। सक्यो क्वेसन? ओके, यहाँ हेर्नुहोस् है, यो के भनेको छ, क्वेसन नम्बर 5 2079 मा आएको छ, 13B मा। The receipt and payment account and additional information are given below होइन। रिसिप्ट एन्ड पेमेन्ट एकाउन्ट तपाईँलाई दिएको छ र केही एडिसनल इन्फर्मेसन पनि तपाईँलाई दिएको छ है।
सो यहाँ हेर्नुहोस्, रिसिप्ट दिएको छ, पेमेन्ट दिएको छ। रिसिप्ट साइडमा के के छ? ब्यालेन्स बिडी। भर्खर अघि हामीले डिस्कसन गरेको कि कुनै पनि रिसिप्ट साइडमा चाहिँ अब जस्तै क्यासकै कुरा गर्दाखेरि पहिलादेखि चाहिँ हाम्रो कति क्यास बाँकी छ होइन, अहिलेसम्म इयरको ओपनिङ हुँदाखेरि चाहिँ हामीसँग अहिलेसम्म कति क्यास बाँकी छ पहिला रिसिभ गरेको, त्यो हो ब्यालेन्स बिडी भनेको है। त्यसपछि सब्सक्रिप्सन भनेको भर्खर हामीले चन्दाको कुरा गऱ्यौँ होइन। इन्ट्रान्स फी भनेको भर्खर हामीले एडमिसन फी गऱ्यौँ, इन्ट्रान्स फी गऱ्यौँ होइन। त्यसपछि मिसिलेनियस इन्कम, मिसिलेनियस इन्कम भनेको सन्ड्री रिसिप्टहरू, सेल अफ न्युज पेपरहरू, यो भयो मिसिलेनियस इन्कमहरू। त्यसपछि sale of news paper, yes, sale of news paper पनि भयो यहाँ हेर्नु। त्यसपछि रिसिप्ट यहाँबाट पैसा आएको छ भनेर चाहिँ भन्यो। त्यसपछि पेमेन्टमा हेरौँ, टु इक्विपमेन्ट पर्चेज, यो भनेको हाम्रो लाइबिलिटी भयो कि एसेट्स भयो? सबैजनाले भन्नुहोस्, या हाम्रो लाइबिलिटी भयो कि एसेट्स भयो? इक्विपमेन्ट पर्चेज गरेको छ, सबैजनाले भन्नुहोस्। एउटा कुरा हामीले के डिस्कसन गऱ्यौँ, रिसिप्ट साइड भनेको कि त हाम्रो इन्कम हुन्छ कि त लाइबिलिटी हुन्छ होइन। ए सरी, यहाँ एसेट्स भनेको ए यता यता म एकचोटि फेरि भन्छु, सरी सरी है। रिसिप्ट साइड भनेको कि त हाम्रो इन्कम हुन्छ होइन, कि त हाम्रो करेन्ट लाइबिलिटी हुन्छ या हाम्रो दायित्व हुन्छ होइन। त्यसपछि यहाँ हेरौँ, पेमेन्ट साइडमा के हुन्छ कि त हामीले एसेट्सको लागि पर्चेज गरेको हुन्छौँ होइन, एसेट्सको लागि पेमेन्ट गरेको हुन्छौँ कि त एक्सपेन्डिचर हुन्छ है, एक्सपेन्डिचर। सो यहाँ हेर्नुहोस् एक्सपेन्डिचर, यहाँ हेर्नुहोस् इक्विपमेन्ट पर्चेज, यो भनेको हाम्रो एसेट्स हो कि एक्सपेन्डिचर हो? सबैजनाले भन्नुहोस्, एसेट्स हो कि एक्सपेन्डिचर हो? एभ्रिबडी, यो इक्विपमेन्ट पर्चेज एसेट्स हो कि एक्सपेन्डिचर हो? कमन एभ्रिबडी यार, कमन, छिटो छिटो। यो हाम्रो इक्विपमेन्ट पर्चेज भनेको एसेट्स हो कि एक्सपेन्डिचर हो? राजी, पूर्णिमाजी, कमन, यशोदाजी, मुस्कानजी, खोइ त छिटो। यो इक्विपमेन्ट पर्चेज भनेको हाम्रो के हो, एसेट्स हो कि एक्सपेन्डिचर हो? छिटो, एक्सपेन्डिचर हो, एसेट्स हो? यस, एसेट्स हो। इक्विपमेन्ट भनेको हाम्रो के बिजनेसको लागि काम लाग्छ हो कि होइन? इक्विपमेन्ट भनेको पर्चेज गरिएको छ, सो केही इक्विपमेन्टहरू आएको छ हाम्रो, सो त्यो भनेको हाम्रो सम्पत्ति आएको छ है। सो त्यही भएर यसको लागि हामीले पेमेन्ट गरेको छ भनेपछि यो हाम्रो एसेट्स भइहाल्यो है। त्यसपछि स्यालेरी एन्ड वेजेस, यो एसेट्स हो कि एक्सपेन्डिचर हो? यो भनेको एक्सपेन्डिचर हो, किनकि स्यालेरी दिएको छौँ, वेजेस दिएको छौँ, यस। सो यो भनेको हाम्रो एक्सपेन्डिचर हो, किनकि स्टाफले काम गर्यो, तिनीहरूलाई स्यालेरी दियो, हाम्रो भित्र केही आएको छैन होइन, केही इक्विपमेन्ट या केही सामानहरू त आएको छैन नि त, सम्पत्तिहरू त। तर यहाँ इक्विपमेन्ट पर्चेज गर्दाखेरि सम्पत्ति आएको छ, सो त्यो भनेको एसेट्स हो, हाम्रो खर्च भएको होइन, त्यो हाम्रो एसेट्स पर्चेज गरिएको है। सो त्यसपछि यहाँ थर्ड नम्बरमा फर्निचर पर्चेज, यो भनेको कमन एभ्रिबडी, फर्निचर पर्चेज यो भनेको के हो? एसेट्स हो, एकदम सही कुरा भन्नुभयो। सन्ड्री एक्सपेन्सेस, यो एसेट्स हो कि एक्सपेन्डिचर हो? सन्ड्री एक्सपेन्सेस एक्सपेन्डिचर हो, एकदम सही। ट्राभलिङ एक्सपेन्सेस, यो पनि एक्सपेन्डिचर हो। प्रिन्टिङ एन्ड स्टेसनरी, यो पनि एक्सपेन्डिचर हो। यस, प्रिन्टिङ एन्ड स्टेसनरी यो एसेट्स हो कि एक्सपेन्डिचर हो? प्रिन्टिङ एन्ड स्टेसनरी एक्सपेन्डिचर हो होइन? यस, ओके। त्यसपछि ब्यालेन्स सिट जति अमाउन्ट बचेको छ। अब हामीलाई केही क्वेसनमा एडिसनल इन्फर्मेसन के दिएको छ यहाँ हेर्नुहोस् है। 1 नम्बरमा subscription received includes 1200 fee for next year है। सब्सक्रिप्सन यहाँ हामीलाई subscription receive includes 1200 for next year, next इयरको लागि हामीलाई सब्सक्रिप्सन रिसिभ भएको छ। त्यो यो वर्षको इन्कम एक्सपेन्डिचर गर्दाखेरि हामीले इन्क्लुड गर्नुपर्छ कि हटाइदिनुपर्छ यो? जस्तै सब्सक्रिप्सन टोटल कति रिसिभ गर्नुभएको छ? 3200 तपाईँले टोटल सब्सक्रिप्सन रिसिभ गर्नुभएको छ। तर यो 3200 मध्ये तपाईँले यो 1200 भनेको नेक्स्ट इयरको लागि सब्सक्रिप्सन रिसिभ गर्नुभएको छ। सो यो भनेको यो इयरको इन्कम हो कि होइन? यो इयरमा तपाईँले सब्सक्रिप्सनबाट 32,000 उठाउनु भएको छ, तर 32,000 मध्ये अर्को वर्षको लागि 1200 छ। सो यो इयरमा अकाउन्ट गर्ने कि अर्को वर्षमा अकाउन्ट गर्ने? त्यो जुन अर्को वर्षको लागि पाएको छ त्यो कुन वर्षमा गर्ने? कमन एभ्रिबडी छिटो, त्यो कुन वर्षमा गर्ने? त्यो कुन वर्षमा? अर्को वर्षमा गर्ने। एकदम सही कुरा भन्नुभयो। यो वर्षको लागि कति भयो त? 3200 माइनस 1200 भनेपछि यो वर्षको लागि भयो, यस है। त्यसपछि closing stock of stationery 400 भनेर भनेको छ। सो यो प्रिन्टिङ स्टेसनरी 2000 माइनस 400, जुन यो हामीले यो जुन यो प्रिन्टिङ एन्ड स्टेसनरी जति पनि गरेको थियो, जस्तै सानो सानो सामानहरू होइन, जस्तै इक्जाम्पलको लागि हामीले त्यो पेपरहरू लिएको होला, पेन्सिलहरू लिएको होला होइन। सो त्यो कुराहरू हामीले यो वर्ष खर्च गर्नको लागि किनेको थियो, तर त्यो मध्ये 400 भनेको हाम्रो अहिलेसम्म पनि छ, त्यसको खर्च भएको छैन। 400 भनेपछि अर्को वर्ष चलाउने हो। सो त्यही भएर यो वर्ष कति खर्च भयो त? प्रिन्टिङ एन्ड स्टेसनरी भनेको कति छ? 2000को हामीले खर्च गरेको थियो, तर त्यो 2000 मध्ये 400 अझ पनि बाँकी छ। भनेपछि यो वर्ष कति खर्च भयो? 1600 खर्च भयो। एकदम सही कुरा भन्नुभयो। त्यसै depreciate equipment by 20%, furniture by 10%, यो भनेको हाम्रो एक्सपेन्डिचर हुन्छ, हो कि होइन? प्रफिट एन्ड लस एकाउन्टमा यस डेप्रिसिएसन भनेको यस सही कुरा भन्नुभयो। प्रफिट एन्ड लस एकाउन्टमा पनि हामीले एक्सपेन्डिचरमा यो जस्तै कुनै पनि एसेट्सको भनेको डेप्रिसिएट हुन्छ, त्यो एक्सपेन्डिचर हुन्छ। टोटल फर्निचर भनेको हाम्रो एक्सपेन्डिचर हुँदैन, त्यो जति डेप्रिसिएट भएको छ त्यति भनेको हाम्रो एक्सपेन्डिचर हुन्छ। ओके, सो त्यही कुराहरू छ। इन्कम एक्सपेन्डिचर गर्न सक्नुहुन्छ सबैजनाले? इन्कम एक्सपेन्डिचर यो वर्षको भनेको छ भने के सबैजनाले गर्न सक्नुहुन्छ? यस, इजी तरिकाले एकदम मजाले गर्न सकिन्छ, गरौँ त्यसो भए, होइन? ओके, एकदम इजी छ। हामीले कन्सेप्ट बुझ्यो भने चाहिँ गाह्रो हुँदैन, कुनै पनि कुरा कन्सेप्ट बुझ्यो भने केही पनि गाह्रो हुँदैन है। सो त्यही भएर सकेसम्म हामीले कन्सेप्टहरू बुझ्छौँ है। Solution, income expenditure account. बुझेन जस्तो यो ठ्याक्क बिचबाट यही त होला नि। ल अगाडि पछाडि भयो भने भइहाल्छ, केही छैन। ओके, यतातिर डेबिट यतातिर क्रेडिट है। एक्सपेन्डिचर अमाउन्ट इन्कम अमाउन्ट हैन। एक्सपेन्डिचरमा के के छ? ल पहिला इन्कमको गरिहालौँ हैन, पहिला इन्कमको गरिहालौँ। सो इन्कममा के के आउँछ ल भन्नुहोस् त सबैजनाले, इन्कममा के के आउँछ हेर्नुहोस्। इन्कम भनेको रिसिप्ट साइडमा आउँछ कि? यस, रिसिप्ट साइड आउँछ, एकदम सही कुरा भन्नु, यो रिसिप्ट साइड आउँछ। सो के के आउँछ भन्नुहोस् ल, के के आउँछ? सबसे सुरुमा सब्सक्रिप्सनबाट आउँछ। यस, एकदम सही कुरा भन्नुभयो हैन, सब्सक्रिप्सनबाट अघि इक्जाम्पलमै हामीले गरेको थियौँ। सो यता टु सब्सक्रिप्सन छ भनेपछि यतातिर बाई सब्सक्रिप्सन भइहाल्छ हैन। बाई सब्सक्रिप्सन भनेको कति आएको छ? 32,000 आएको छ हैन। सो 32,000 हामीले भित्रै राख्छौँ, किनकि यहाँ मध्ये हामीले एडिसनल इन्फर्मेसनमा के भनेको छ? 1,200 भनेको नेक्स्ट इयरको लागि छ हैन। सो यो भनेको हामीले के गर्छौँ त? घटाइदिन्छौँ नेक्स्ट इयरको, नेक्स्ट इयरमा गयो हिसाब गरौँला, यो इयरमा किन हिसाब गर्ने हैन। सो यो भनेको एडभान्स हामीले पाएको, advance for next year, next year है। यो हल्का पक्नुहोस्, less advance for next year है। सो नेक्स्ट इयरको लागि एडभान्स कति पाएको छ? 1,200 भनेपछि यो 1,200 भनेको हाम्रो इन्कम यो वर्षको लागि हुँदैन। यस, 30,800 हैन। सो यो 30,800। ओके, अर्को इन्कम भनेको के भइहाल्छ? इन्ट्रान्स फी भनेको के हाम्रो इन्कम हो, हो कि होइन? इन्ट्रान्स फी भनेको हाम्रो इन्कम हो, यहाँ दिएकै छ तपाईँलाई हैन, यहाँ दिएकै छ इन्ट्रान्स फी भनेको इन्कम हो भनेर हैन। यस, सो यहाँ भनेको entrance fee by entrance fee कति छ? इन्ट्रान्स फीबाट 2,600 उठेको छ, सो 2,600 हैन, 2,600। यस, त्यसपछि मिसिलिनियस इन्कम भनेको छ, सो यो पनि हाम्रो इन्कम हो, हो कि होइन? इन्कम नै भनिदिएको छ, बाई मिसिलिनियस इन्कम हैन। सो कति छ मिसिलिनियस इन्कम? 84 छ, 8,400, यो पनि इन्कम भयो। त्यसपछि सेल अफ न्युज पेपर, यो पनि इन्कम हो हैन, बाई सेल अफ, हामीले न्युज पेपर लिइरहेको थियो, त्यो हामीले एक दिन अचानक एकदमै टन्नै कलेक्ट भएको थियो, बेचिदियो हैन, त्यो पनि हाम्रो इन्कम भइहाल्यो। Sale of newspaper, sale of newspaper 2,200, 2,200 हैन। ओके, इन्कमबाट अझ केही बाँकी छ? इन्कमको त हिसाब भइसक्यो, हो कि होइन? इन्कमको हिसाब भइसक्यो। अब एक्सपेन्डिचरमा हेरौँ कहाँ कहाँ हामीले खर्च गरेको छौँ है। सो एक्सपेन्डिचरमा इक्विपमेन्ट पर्चेज यो हाम्रो खर्च हो। इक्विपमेन्ट पर्चेज यो हाम्रो खर्च हो। यो हाम्रो इक्विपमेन्ट पर्चेज, इक्विपमेन्ट पर्चेज यो हाम्रो खर्च हो कि होइन? इक्विपमेन्ट पर्चेज भनेको खर्च होइन, हाम्रो एसेट्स हो, त्यसको डेप्रिसिएसन चार्ज गर्नुपर्ने हुन्छ। यस, सही कुरा होइन। सो त्यसको हामीले डेप्रिसिएसन चार्ज गर्छौँ। मैले यता लेखिहालौँ डेप्रिसिएसन भनेर, डिपिएन लेखिहालौँ होइन, डेप्रिसिएसन। त्यसपछि स्यालेरी एन्ड वेजेस, यो त हाम्रो एक्सपेन्डिचर हो। So to salary and wages कति दियो? स्यालेरी एन्ड वेजेस हामीले कति दियो? स्यालेरी 15,800 दियो होइन। सो यो भनेको हाम्रो एक्सपेन्डिचर भयो 15,800, 15,800 स्यालेरी एन्ड वेजेस। त्यसपछि अर्को फर्निचर पर्चेज, यो पनि हाम्रो एसेट्स हो, यसको पनि डेप्रिसिएसन हुन्छ होइन, डेप्रिसिएसन हुन्छ। त्यसपछि सन्ड्री एक्सपेन्सेस 4600को, यो हाम्रो एक्सपेन्डिचर हो। To sundry expenses, sundry expenses होइन, कति? 4600। यस, सो 4600 है। त्यसपछि अर्को ट्राभलिङ एक्सपेन्सेस, यो पनि हाम्रो खर्च हो, हो कि होइन? सो ट्राभलिङ एक्सपेन्सेस भनेको 7000 टु, अरू बिचमा केही थियो? थिएन। To travelling expenses, travelling expenses है, कति भयो? 7000 भयो। ओके, त्यसपछि प्रिन्टिङ एन्ड स्टेसनरी, यो पनि हाम्रो खर्च हो, तर हामीलाई यहाँ क्लोजिङ स्टकमा के दिएको छ? 400 हाम्रो प्रिन्टिङ एन्ड स्टेसनरी भनेको बाँकी छ होइन, अझ पनि कपी कलम यति यति 400 भनेको बाँकी छ, त्यो अर्को वर्ष हामीले युज गर्छौँ। त्यही भएर यो वर्ष कति खर्च भयो त? 2000 माइनस 400 होइन। So to printing and stationery कति? 2000को किनेको थियो, लेस क्लोजिङ स्टक, क्लोजिङ स्टक 400 भनेपछि कति भयो यो वर्ष खर्च भनेको? 1600 खर्च भयो होइन। यस, त्यसपछि हामीलाई के दिएको छ? प्रिन्टिङ एन्ड स्टेसनरी, त्यसपछि ब्यालेन्स सिट, ब्यालेन्स सिट होइन, यो ब्यालेन्स सिट दिएको छ, लास्टमा यति पैसा भयो भनेर। त्यसपछि यहाँ हेर्नुहोस् है, हाम्रो एउटा डेप्रिसिएसन बाँकी छ, टु डेप्रिसिएसन होइन, डेप्रिसिएसन बाँकी छ। डेप्रिसिएसन भनेको इक्विपमेन्ट पर्चेसको गर्नु पर्यो। यस, इक्विपमेन्ट पर्चेसको, इक्विपमेन्ट को कति डेप्रिसिएसन हुन्छ? इक्विपमेन्टको कति डेप्रिसिएसन, इक्विपमेन्टको कति डेप्रिसिएसन हुन्छ? यहाँ हामीलाई दिएको छ depreciation, depreciate equipment by 20%, furniture by 10%। So इक्विपमेन्टको कति पर्सेन्ट? 20%। यस, सो यहाँ हेर्नुहोस्, 6200को छ इक्विपमेन्ट भनेको, 6200को 20% भनेको कति भइहाल्छ? 6200को 20%, 6200 इन्टु 20% कति भइहाल्छ यो? 1240, 1240। र त्यसपछि फर्निचरको पनि डेप्रिसिएसन गर्नु छ। फर्निचर जुन पर्चेज हामीले गरेको थियो होइन, सो फर्निचर भनेको कति थियो? फर्निचर पर्चेज भनेको 4000 थियो। सो यसको कति भइहाल्छ? 4000को 10% होइन, यहाँ 10% भनेको छ फर्निचरको। सो 4000 इन्टु 10% भनेको यसको 400 होइन, वर्षको डेप्रिसिएसन यस 400 भनेपछि अब क्यालकुलेट गर्न सकिन्छ होइन, क्यालकुलेट गर्न सकिन्छ। दुवैको टोटल जोड्नुहोस्, कुनमा बढी आउँछ? दुवैको टोटल जोड्नुहोस् कति? यता पहिला इन्कम साइडको टोटल जोड्नुहोस्, कति आउँछ इन्कम साइडको टोटल? इन्कम साइडको टोटल जोड्नुहोस्, कति कति आउँछ इन्कम साइडको टोटल? 44,000। ओके, सो 44,000 भयो होइन, 44,000। यो भनेको इन्कम साइडको, ओके, इन्कम साइडको टोटल भयो। अब यता साइडको हेर्नुहोस्, यता साइड कति छ टोटल? यता साइड कति छ? यदि बढी छ भने फेरि जुन टोटल छ त्यही गर्नुपर्ने हुन्छ होइन। यता साइड कति छ? यो यस एक्सपेन्डिचर साइड 30,640 भनेपछि 44,000मा कति पुगेन? त्यो भनेको हाम्रो सरप्लस भयो, यस एज ए प्रफिट भयो होइन, किनकि इन्कम हाम्रो 44,000को भएको छ, र यता एक्सपेन्डिचर भनेको कतिको भएको छ? 30,640को भएको छ। भनेपछि बाँकी जुन पैसा भयो त्यो हाम्रो यस 13,360 पुगेन भनेपछि त्यो हाम्रो प्रफिट भयो, हो कि होइन? यस, इन्कम यति भएको छ 44,000, हाम्रो खर्च भनेको 30,640 मात्र भएको छ। भनेपछि थर्टी कति पुगेन? 13,360 पुगेन होइन? 13,360, 13,360 पुगेन। यस, सो यहाँ टोटल कति भयो? टोटल एक स्टेप तल लेखिदिन्छु म, 44,000, 44,000। सो हाम्रो कति पुगेन यो? 13,360 पुगेन। यो भनेको हाम्रो प्रफिट भयो, यो भनेको हाम्रो प्रफिट भयो कि भएन? अब प्रफिटलाई हामीले के भन्छौँ त? किनकि यो यस भयो, सो त्यही भएर प्रफिटलाई हामीले के भन्छौँ त यो? किनकि नन प्रफिट अर्गनाइजेसन छ, च्याप्टरको नामै के छ? Accounting for non profit organization. त्यही भएर हामीले प्रफिटलाई प्रफिट भनेर भन्दैनौँ, नाम चेन्ज गरिदिन्छौँ। सर नाम के चेन्ज गरिदिन्छौँ? नाम चेन्ज गरेन भनेको यसलाई सरप्लस हामीले भन्छौँ। ओके, सरप्लस भन्छौँ नाम चेन्ज गरेर। प्रफिट नै हो यो भनेको होइन, तर यसलाई हामीले प्रफिट भन्दैनौँ किनकि नन प्रफिट अर्गनाइजेसनको लागि छ। फेरि प्रफिट देखायो भने होइन, तपाईँको नन प्रफिट अर्गनाइजेसन छ, कसरी प्रफिट भयो भनेर भन्नु होला फेरि। त्यही भएर यसलाई हामीले नाम चेन्ज गरेर प्रफिट नै हो हुन है, तर यसलाई हामीले टु सरप्लस भनिदिन्छौँ। सरप्लस भनेको हामीसँग एक्स्ट्रा फन्ड छ यति, ओके है। सरप्लस भनेको हामीसँग एक्स्ट्रा फन्ड अझ बाँकी छ भन्न खोजेको खर्च गर्नुको लागि है। र यो भनेको के भइहाल्छ? Excess of income over expenditure है। एक्सेस अफ इन्कम, इन्कम बढी भयो एक्सपेन्डिचर भन्दा है, ओभर एक्सपेन्डिचर। ओके, सबैले कुरा बुझ्नुभयो? यस, इन्कम एन्ड एक्सपेन्डिचर भनेको यसै नै बनाउने हो। सबैले के कुरा बुझ्नुभयो? मजाले बुझ्नुभयो? यस, मजाले बुझ्यो। सो यति हो, सजिलो छ होइन। अब केही अर्को क्वेसनहरू गरौँ, सानो सानो क्वेसनहरू। हामीलाई जहिले पनि इन्कम एन्ड एक्सपेन्डिचर सोद्धाखेरि, ब्यालेन्स सिट सोद्धाखेरि होइन, कुनै प्रफिट एन्ड लस अकाउन्ट नै सोद्धाखेरि हामीले जुन वर्षको सोधेको छ त्यही वर्षको बनाउनु पर्ने हुन्छ। एक वर्षकै, 3-4 वर्षको प्रफिट कहिले पनि जोडिँदैन या 3-4 वर्षको एक्सपेन्सेस कहिले पनि, हरेक वर्षको छुट्टै छुट्टै बनाउनु पर्ने हुन्छ। ओके, सो त्यही भएर यसमा चाहिँ हामीले क्लोजिङ स्टक घटाएको हो, सब्सक्रिप्सन अर्को वर्षको पनि पाएको थियो, सो त्यो पनि घटाएको हो, किनकि हामीले चाहिँ अर्को वर्षको जुन पाएको छ त्यो अर्को वर्ष नै जोड्ने हो होइन। सो त्यही भएर गरेको। ओके, र यो जुन पनि हिसाबमा त्यसै नै गर्ने हो। अर्को कुरा भनेको यो क्वेसन हेर्नुहोस् है, यो क्वेसन पढ्नुहोस्, इजी छ, त्यस्तो गाह्रो छैन है, सानो छ यो क्वेसन। यो क्वेसन पढ्नुहोस् र तपाईँहरूले मलाई भन्नुहोस् है, पढ्नु, सबैजनाले पढ्नुहोस्, पढ्न जरुरी छ। भयो? भयो? यहाँ हेर्नुहोस् है सबैजनाले, 1 नम्बरमा 2078मा सोधेको छ होइन। The following information is given relating to salary भनेर भनेको छ होइन। सो यहाँ हेर्नुहोस्, payment made on salary at the closing of current year होइन। अहिले करेन्ट इयरमा चाहिँ कति पेमेन्ट गरेको छ स्यालेरी बापत चाहिँ 40,000को पेमेन्ट गरेको छ स्यालेरीको नाममा होइन। तर अर्को कुरा भनेको salary paid includes the salary of last year. Last इयरको salary कति पे गरेको छ यो 40,000मा कति पे गरेको छ? लास्ट इयरको जुन स्यालेरी थियो त्यो यो वर्ष 40,000मा कति पे गरेको छ? 40,000मा यो लास्ट इयरको स्यालेरी पनि इन्क्लुड छ, यो 3,000। यो भनेको यो वर्षको निकाल्नको लागि घटाउने हो कि जोड्ने हो? यो वर्षको स्यालेरी कति पे गरेको छ त्यो निकाल्नको लागि यो 3,000 घटाउने हो कि जोड्ने हो? यो 3,000 भनेको त लास्ट इयरको पे गर्यो यस, त्यही भएर यो वर्षको निकाल्नु छ भने यो घटाउनु पर्यो हो कि होइन? यो वर्ष कति पे गरेको छ भनेर त्यो त होइन, यो वर्षको स्यालेरी कति पे गरेको छ त्यो निकाल्नको लागि त यो लास्ट इयरको कति स्यालेरी पे गरेको छ त्यो घटाउनु पर्यो। त्यो यही 40,000मा इन्क्लुड छ है।
ओके, लास्ट इयरको स्यालेरी यही 40,000मा जोडेर दिएको छ, यो वर्ष दिएको छ। त्यही भएर यो वर्षको कति स्यालेरी थियो त्यो निकाल्नको लागि त घटाउनु पर्यो। अर्को कुरा भनेको salary paid includes the salary of next year। अब नेक्स्ट इयरको स्यालेरी 5,000, यो पनि यही 40,000मा दिदियो एडभान्स, यो पनि घटाउनु पर्यो। एकदम सही कुरा हो, एडभान्स स्यालेरी पे गरेको छ अर्को वर्षको लागि, सो त्यही भएर यो पनि घटाउनु पर्यो। अर्को भनेको salary outstanding for the year भनेपछि यो जुन 6,000 जुन स्यालेरी अझ पनि उधारो छ, यो वर्षको जुन स्यालेरी छ नि 6,000, यो उधारो राखिदिएको छ। सो यो जोड्नु पर्यो कि घटाउनु पर्यो? यो 40,000मा जोड्नु पर्यो कि घटाउनु पर्यो? एड गर्नु पर्यो, किनकि तिरेकै छैन, सो खर्च त हाम्रो भएको छ, यस एड गर्नु पर्यो। त्यसपछि advance salary paid in last year, last year यो वर्षको लागि 3,000 पेमेन्ट गरेको थियो, यो पनि एड गर्नु पर्यो, एकदम सही कुरा हो। सो यो वर्षको calculate the amount of salary to be debited in the income expenditure account। यो वर्षको कति इन्कम एक्सपेन्डिचर हुन्छ त्यो के हामीले निकाल्न सक्छौँ? मजाले निकाल्न सक्छौँ हैन। सोल्युसन, यस यस्तो इजी इजी क्वेसनहरू आउँछ हैन, सकिन्छ। Yes, calculation of amount of salary to be debited income expenditure। ठिक छ, म निकालिदिन्छु हैन, त्यसपछि गर्नु होला तपाईहरुले अरू यस्तो कुराहरू हैन। Total payment made at the end कति छ? 40,000 हैन, 40,000, 40,000। यसमा एड के के गर्नु पर्यो? एड भनेको तपाईको salary outstanding for the year, yes यो एड गर्नु पर्यो। Yes, so salary outstanding for the year कति छ? स्यालेरी आउटस्ट्यान्डिङ 6,000, सो 6,000 एड गर्नु पर्यो हैन। त्यसपछि advance salary paid in last year यो पनि एड गर्नु पर्यो। Advance salary paid in last year, यो लास्ट इयर नै पेड गरिसकेको छ, paid in last year, last year कति छ? 3,000, यो पनि एड गर्नु पर्यो। त्यसपछि लेस के छ? Salary paid includes the salary of last year हैन। Yes, salary paid includes salary of last year कति छ? स्यालेरी पेड 3,000, 3,000 घटाउनु पर्यो। त्यसपछि salary paid include salary of next year, salary paid includes salary of next year, यो पनि घटाउनु पर्यो। कति आउँछ? यो 5,000 भयो, यो कति आउँछ? यो वर्षको स्यालेरी 41,000। ओके, सो 41,000 भनेको यो वर्षको salary 41,000। Salary to be debited, salary to be debited in income expenditure. Okay, त्यसपछि अर्को क्वेसन गरौँ। यो तपाईहरुले होमवर्क गर्नुहोस् है, यो क्वेसन उस्तै उस्तै छ है, यो होमवर्क गर्नुहोस् है। बाँकी क्लास भोलि गर्छौँ। आज कन्सेप्ट क्लास थियो र केही क्वेसनहरू पनि थियो। सो यो क्लास तपाईहरुले होमवर्क, कति मार्क्सको हिसाब हो यो? 5 मार्क्सको, 5 मार्क्स, 2 मार्क्स हैन, जति मार्क्समा पनि आउन सक्छ। तर हिसाब आयो भने यो मेन ठुलो 10-15 मार्क्सको हिसाबमा पनि आउन सक्छ। ओके, किनकि यो सानो सानो हिसाब गर्यो भने 10-15 मार्क्सको हिसाबमा पनि त काम लाग्छ। सो यसको वर्थ भनेको धेरै छ। ओके, सो यो होमवर्क गर्नुहोस् है।
त्यस्तै छ, अघि हामीले गरे जस्तै, यो स्यालेरी गरे जस्तै त्यस्तै छ। ओके, तपाईँले गरिहाल्नुहुन्छ, बाँकी क्लास भोलि गरौँला है। ओके, यस, बुझ्नुभयो मजाले, कन्सेप्ट त बुझिहाल्नुभयो, अब क्वेसन त गर्नु छ है। ओके, हस्, good day everybody, see you tomorrow. ल हस्, thank you. ल।